चीन भ्रमणको तेस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली खछ्याङबीच इलेक्ट्रिक कार्गो रेल काठमाडौँ ल्याउने सहमति भएको छ। दुई नेताहरूको उपस्थितिमा भएको 10 बुँदे सहमति र 4 बुँदे समझदारीमा इलेक्ट्रिक कार्गो रेल काठमाडौँ ल्याउने सहमति भएको हो। ग्रेट हल अफ पिपलमा भएको दुवै देशका प्रतिनिधिमण्डल स्तरीय वार्तामा रेल सम्बन्धी सम्झौतामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चिनिया उपविदेश मन्त्री कङ वान युले हस्ताक्षर गर्नुभयो। रेल ल्याउने विषयमा यसअघि नै दुई देशबीच छलफल भएको थियो, तर कुन रेल काठमाडौँ ल्याउने भन्नेमा टुङ्गो लागेको थिएन। बुधबारको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया रेल काठमाडौँ पुग्नेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। बुधबारको भेटमा सीले अधिकारीहरूलाई त्यसको सम्भाव्यता अध्ययन छिटो सक्न निर्देशन दिनुभएको थियो। बिहिबार भएका थप सहमतिमा विभिन्न ठाउँमा सुक्खा बन्दरगाह, विद्युत लाइन, तिब्बतको राजमार्ग उपयोग, ऊर्जा सहयोग, आर्थिक तथा प्राविधिक सहयोग, मानव संसाधनको विकास लगायत विषयमा समझदारी भएको छ। भ्रमणको तेस्रो दिन प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर पनि प्रदान गरेको छ। चिनिया समकक्षी लीसँगको भेटवार्ता अघि प्रधानमन्त्री ओलीलाई ग्रेट हल अफ पिपल्समा गार्ड अफ अनर दिइएको हो। प्रधानमन्त्री ओलीले भ्रमणको तेस्रो दिन चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी स्कूलद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुका साथै चाइना कम्युनिस्ट पार्टी केन्द्रीय समितिको कार्यालयमा रहेको संग्रहालयको अवलोकन पनि गर्नुभयो। पुष्पा केसी, काठमाडौँ।